ॐ जय जय काली जय जय गोरख। आज हामीहरूले हिमवत्खण्ड अन्तर्गत अध्याय 10 को पाठ पारायण गर्दैछौँ। स्वामी कार्तिकले भन्नुभयो, अब विशेष गरेर योगीहरूको धर्म बताउँदछु। योगी ब्राह्म मुहूर्तमा उठेर ईश्वर स्वरूप गुरुको ध्यान गरोस्। सिद्ध क्षेत्रमा शरीर सोझो पारी पूर्व उत्तरतर्फ फर्की सम आसनमा बसोस्। दुवै तिघ्रामा एक एक पाउ राखी योगासन बाँधेर विभूति लिई मन्त्रले मन्त्री गुरुदेवलाई चढाई आफ्नो शरीरमा लेपन गरोस्। भस्म लेपन गर्दा पहिले ब्रह्मरन्ध्रमा, निधारमा, त्रिपुण्ड घाँटीमा, कटीमा, छातीमा, काँधमा, नाइटोमा, पिठ्युमा, कुहुनामा, नाडीमा लगाई ब्रह्मरन्ध्र तक लगाउनु। यही योगीहरूको स्नान हो। गृहस्थीहरूले नाभिदेखि माथि र योगीहरूले पहिले बताएका रीतले लेपन गर्नु। यही रीतले स्नान गरी रुद्राक्ष धारण गरेर 8 पात र केशर भएको हृदय कमलको कर्णिकामा प्रणव स्वरूप अङ्गुष्ठ बराबरको ईश्वर स्वरूपको आत्माको मनले ध्यान गरोस्। योगी स्थिर भएर इडाले पूरक, पिङ्गलाले कुम्भक र सुषुम्नाले रेचक यी तीन प्राणायाम गरोस्। त्यस समयमा निरालम्ब हुनाले योगीले योग पाउन सक्दछ। योगी ईश्वरको मानसिक जलले स्नान गराएर मानसिक पूजा गरोस्। मानसिक रेशमी वस्त्र, मानसिक चन्दन, मानसिक फुलेका फूल, मानसिक धूपबत्ती नैवेद्य चढाओस्। सुल्टो उल्टो मानसिक मन्त्र जप गरोस्। मोक्ष चाहने योगी दुखात्मक संसारबाट उतार्ने शिवशक्त्यात्मक अक्षरको प्रणवयुक्त 6 स्वरले संयुक्त ओम नमः शिवाय यो मन्त्रको जप गरोस्। महात्मा योगीहरूको यही परम योग हो। यसो गर्ने योगी जीवनमुक्त हुन्छ, यसमा केही संशय छैन। हे अगस्त्य, छवटै ऋतुमा ऋतु अनुसार उत्पन्न हुने मानसिक सामग्रीले बखत बखतमा ईश्वरको पूजा गरोस्। अगस्त्यले भन्नुभयो, हे स्वामीज्यू, सबै प्राणीहरूको विशेषतः योगीहरूको विभूति स्नानको अद्भुत कुरा हजुरले मलाई बताइबक्स्यो। यो कताबाट निस्क्यो, यसको मूल के हो? भस्म स्नानले को मुक्त भयो, त्यो कुरा अहिले मलाई बताइबक्सियोस्। स्वामीजीले भन्नुभयो, हे अगस्त्य, तिमीले जो कुरा मसित सोध्यौ त्यो म भन्दछु, सुन। जुन सुन्नाले मात्र भस्म स्नानको फल पाइन्छ। जुन समयमा भयङ्कर रुद्रका आँखाका अग्निले त्रैलोक्य भस्म गरियो, त्यही समयदेखि भस्म भन्ने नाम रह्यो। त्यही भस्म रुद्रले शरीरभर पोतेर जलस्नान छोडेको हुनाले भस्म स्नान कहियो। देवता, ऋषि, योगी, सिद्धहरू रुद्र नेत्रबाट उत्पन्न भएका पवित्र भस्मले स्नान गरेर अत्यन्त चाँडै परमात्मालाई चिन्न सक्दछन्। भस्म स्नानभन्दा ठुलो स्नान छैन। भस्मबाट नपाइने मोक्ष छैन। भस्म स्नान भन्दा ठुलो आसन छैन। भस्मबाट हुने पूजाभन्दा ठुलो अरूबाट हुने पूजा छैन। भस्म स्नान गर्ने शिवस्वरूप हुने हुनाले ब्रह्महत्यादि पञ्चमहापातकले पनि लिपिन्न। खानु नहुने वस्तु खाने मनुष्यले भस्म स्नान गर्यो भने त्यो पाप त्यसलाई लाग्दैन। अगम्य अगम्य झुटो प्रचार, निन्दा, झुटो बोल्नु, मर्म खोल्नु अनि त्यसपछि ढाँट्नु इत्यादिबाट भएका पापले त्यो लिप्त हुँदैन। अन्तर्वेदी नामका उत्तम सहरमा सबै विद्यामा पारङ्गत, षट्कर्ममा लागेका, वेद पढ्नमा आसक्त, यज्ञहरूको अनुष्ठानमा लत लागेका, तपस्याको दुःख सहन सक्ने, सबै जन्तुमा मिलनसार, देवताको हवन र पितृहरूको श्राद्ध कर्म गर्ने, पूजामा आदत बसेका, दानी, असल बानी भएका, पाहुनाहरूलाई पियारो गर्ने बाहुनहरूमा सबैभन्दा श्रेष्ठ विष्णुभक्त नामका बाहुन थिए। तिनका बाहुनहरूमा प्रसिद्ध विष्णुदास नामका छोरा थिए, तर विद्या पढेको थिएन। बाबु परलोक भएपछि ठुलो दुःख पाए। सधैँ सबै जाति जातिका साथमा सबै चिज खाने, मनपरी गर्ने, गुन्डो, अर्काकी स्वास्नीलाई मन पराउने, अर्काको धन चोर्ने, रातभर घुम्ने, वेश्यामा लम्पट, दिनभर सुत्ने हुनाले अरू सबैले र आफ्ना सगोत्र भाइहरूले पनि तिनलाई त्यागे। हे मुने, त्यो विष्णुदास पूर्वजन्ममा म्लेच्छ मूर्ख थियो। बागमतीका तीरमा मरेको हुनाले त्यसका पुण्यले श्रोत्रिय कर्मनिन्दक बाहुन भएको हो। देशमा, गाउँमा, घर घरमा रातमा घुमी चोरेर पनि बाहिर कहीँ अन्न नपाएको हुनाले भोकले असह्य भएको त्यो बाहुन एक दिन आफ्ना घरमा आएर आफ्नी पत्नीसित खानेकुरा माग्यो। विष्णुदासले भन्यो, हे तपस्विनी, पति व्रते पियारी धेरै राज्यमा सबै घरमा बाहिर भित्र घुमेर पनि कहीँ अन्न पाइन। थकाइ पनि लाग्यो, भोकले पेट पोलिरहेछ। मलाई केही खानेकुरा देऊ जसबाट मेरो प्राण थामिनेछ। सुमुखीले भनिन्, हजुरले साँचो कुरा गर्नुभयो। भोकले र थकाइले ज्यादै दुखित हुनुहुन्छ, यसमा सन्देह छैन। तर भारीज्यू भएकी मैले पनि आज केही खाएकी छैन, म के दिउँ? अनि त्यसपछि म क्रिया हालेर भन्दछु, हजुर घरमा केही छैन, म के दिउँ? मेरा उपरि माफ राखिबक्स्योस्। स्वामी कार्तिकले भन्नुभयो, आफ्नी पत्नीको मिठो साँचो कुरा सुनेर पनि साँचोलाई झुटा ठानी रिसले अत्यन्त मूर्छित भएको, भोकले रन्थनिएको रिसाहा त्यो बाहुनले राम्रो मिठो पियारो बोली भएकी गर्भिणी पत्नीलाई कोखमा लात्तले हिर्काएर मार्यो। गर्भिणी सुवासिनीलाई मारेर तिनलाई घरमा छोडी त्यो पापी सहरका ढोकाबाट बाहिर निस्क्यो। सबैतिरबाट भ्रष्ट भएका। त्यसैले चोरी गर्ने वृत्ति लिएर धेरै देश देशान्तरमा घुमी केही वर्ष बितायो। त्यस पापीले कोही समयमा सहरमा धनको चोरी गर्यो। जनताले पक्री झट्टै नै बाँधेर खुब पिटे। रातमा सन्नाटा मौका पाई दाँतले टोकेर झटपट डोरी फुकाई सहरबाट भागेर बाहिर वनमा जाने विचार गर्यो। त्यहाँ पछि निरन्तर वनमा बस्न थाल्यो। बाटो हिँड्ने मानिसहरूलाई मारी केही महिना बितायो। कोही समयमा त्यस पापीले मान्छेलाई पाएन र गाईलाई मारी पितृहरूलाई अर्पण नगरी गाईको मासु खायो। भोकले डढी दुवैले तिर्खाले आत्तिएको महारोग कुष्ठ भएको त्यो पापी बहुला झैँ वन वनमा घुम्न थाल्यो। त्यसले भिक्षा माग्न निस्केका एक्लै बाटोमा हिँडेका अत्यन्त दुखी एक धोती मात्र पहिरेका गरिब बाहुनलाई देख्यो र ती बटुवा ब्राह्मणलाई टाढैबाट बाण हानी मार्यो र तिनका शरीरमा धन खोज्न थाल्यो। पछि त्यसले के के रहेछ भनी सारा हेरी धन पाएन र शिरमा 11 मुखे रुद्राक्षको एक दाना देख्यो। बहुला झैँ पृथ्वीमा घुम्ने त्यो पञ्चपातकीले त्यो 11 मुखे रुद्राक्षको दाना आफ्ना शिरमा बाँध्यो। त्यहाँपछि हिमालयका साना पहाड नाग्दै जहाँ स्वयम्भू तेजमा उत्कृष्ट कुशेश्वर महादेवको लिङ्ग छ त्यहाँ गयो। त्यहाँ बगिरहेकी अत्यन्त निर्मल नदीहरूमा श्रेष्ठ कौशिकी छन्। इन्द्रावतीको र सुवर्ण कौशिकीको सङ्गममा आदि लिङ्ग विराजमान छन्। पञ्चपातकले भिजेको थरथर काँप्ने महारोग कुष्ठले घावै घाउ भएको त्यो वन वन घुम्दै सुनकोशी तीरमा पुग्यो। अनि हे अगस्त्य, त्यहाँ अनि माघ कृष्ण त्रयोदशीमा अनि अमान्तमानले शिवरात्रिमा आधा रातमा कुश नामका ऋषिले फलफुल प्रवृत्ति पूजा सरजाम र ली आनन्दसित पञ्चोपचारले पूजा गरिन लागेको कुशेश्वर महादेवको लिङ्ग देख्यो। त्यहाँ त्यसले विचार गर्यो कि खानलाई यो चढाएको नैवेद्य म कसरी चोरौँ? पूजाहारी एक्लै छ, एक्लो मलाई रिसले चुट्नेछ, तापनि चुटाइसही जबरजस्ती खाउँला। भोकले हुरुक्क भएको मलाई बेसरी पिट्यो भने पनि दुखी देखेर नपिटे पनि नैवेद्य ता म कसै गरी पनि छोड्ने छैन। स्कन्दले भन्नुभयो, हे कुम्भज, एवं प्रकार हृदयले विचार गरेर अनि त्यो विचारेर त्यो दुब्लो भ्रष्ट काँप्दै तिनका पासमा गयो। ध्यान गरेर रातिमा जपचिन्तामा मुनि लागेका बेलामा बिस्तारै शिवलिङ्गनेर गएर बलात् नैवेद्य चोर्यो। त्यसपछि मुनिका भयले काँपेर शिवलिङ्गमाथि भ्रष्टले ललाट घोट्यो। लिङ्ग स्पर्शले त्यसका माथमा विभूति लिप्त भयो। बिस्तारै उठेर अनि भयले विह्वल भएर शिवलिङ्गको स्पर्श गर्दा दुवै पौटा भस्मले अङ्कित भए। नैवेद्य लिटोर बाहिर आयो, लिटोरेर बाहिर आयो। शिव क्षेत्रका परम पावन प्रदेशमा रहने पञ्चपातकहरू त्यस्ता पापी इष्टलाई देखेर त्यसलाई छल्न आए। त्यसपछि माले अनेक रसको दिव्य अन्न लिएर त्यसलाई लोभित गर्न त्यो देखाएर प्रयत्न गर्न लागे।
पापीहरूले भने, हे भ्रष्ट, तिम्रो निमित्त हामीहरूले असल यो अन्न तिम्रो स्नेहले यहाँ ल्याएका छौँ। हेर हे ब्राह्मण, भोकले पोटिएका दुब्ला रोगी तिमी छौ भनी थाहा पाएर ल्याएका हौँ। हामीहरू तिम्रो सहायता गर्छौँ। हे ब्राह्मण, पानीमा स्नान गर, खरानी लाऊ, तिम्रो ठाउँकामा रहेको रुद्राक्ष पानीमा फाल, टाउकामा भएको तिम्रो रुद्राक्ष पानीमा फाल। हे प्यारा साथी ब्राह्मण, यस्तो किसिमले शौच गरी खरानी भस्म रुद्राक्ष छोडी यो ल्याऊ, इच्छा माफीको भोजन गर। भ्रष्टले भन्यो, हे मित्र हो, तपाईहरूले मेरो स्नेहले चार किसिमको असल अन्न ल्याउनु भए तापनि आज म खान्न। ऋषिको अनुग्रहबाट महादेवको प्रसाद भएको रसिलो फलफुल मैले खाएँ। रोगी जिउ काँप्ने म नुहाउन सक्दिनँ, रुद्राक्ष पनि छाड्दिनँ, खरानी पनि पखाल्न सक्दिनँ। मैले राति आनन्दसँग इच्छा माफीको सबै फलफुल खाएँ, त्यस कारणले अघाएको छु। महादेवले भोलि जो दिनेछन् सो खानेछु, त्यसमा संशय छैन। स्कन्दजी भन्नुहुन्छ, खरानी रुद्राक्ष शिवलिङ्ग छुनाले पापदेखि रहित भएका ती भ्रष्ट ज्ञानले युक्त भएका छँदा शङ्करको आत्मामा मिले। हे मुनि, अनि त्यसको वचन सुनेर तिनीहरू निराश भएर भ्रष्टसँग बस्न सकेनन्, त्यसलाई छुन पनि सकेनन्। भ्रष्टको शरीरमा खरानी र रुद्राक्ष देखेर डराएका ती पापीहरू पृथ्वीमा दबे अनि खुब जाडोले अनि पिरिएका ती भ्रष्ट ब्राह्मण कौशिकीको तीरमा पुगेर राति मरे। त्यसै बेला 10,000 सूर्यको जस्तै चहकिलो विमानमा बसेका शिवदूतहरू पनि त्यहाँ आए। अनि यमदूतहरू उत्तिखेरै हिमालय पहाडको गुफामा आएर त्यसलाई लैजान डोरीले बाँधे। यमदूतहरूलाई निन्दा गर्दै ती शिवदूतहरूले छिटै डोरी फुकाएर हर्षसँग रुद्रकन्याले युक्त भएको विमानमा हाले। शिवदूतहरूले निश्चय गरेर विमानमा हालेका शैवमार्गी तिनलाई गणहरूले सूर्य जस्तै तेजिलो विमानद्वारा लगे। ती ब्राह्मण उति नै खेरै शरीरलाई छोडेर मोक्ष भएर यमदूतहरूले शिवदूतहरूको काम कारबाही देखेर दुखित भई विचार गरे। त्यहाँदेखि यी कालले यमकिङ्करहरूलाई भन्दा भए, हे ब्राह्मण, पहिले आफू आफूमा विचार गरेर शिवदूतहरूलाई जान्नु। हे शिवको परम भक्त हो। यो चाहिँ को त? शिवको परम भक्त हो। यी नरक पर्न योग्य ब्राह्मणलाई कसरी विमानमा व्यभिचारीले राखेर कसरी विवेक नगरी विमानमा राखेको हो? 5 किसिमका पापहरूको ग्रस्त आफ्नो आचारबाट भ्रष्ट, गोहत्या, ब्रह्महत्या, स्त्रीहत्या, बालहत्या, नरहत्या, यी ब्राह्मणले स्नान, जप, पूजा आदि, त्यस्तै दान, शुद्ध आचार, त्यस्तै ध्यान, असल कर्महरू पनि गरेको छैन। हे प्रभु, यस्तो पापले अङ्कित भएको पापीलाई असल विमानमा राखेर त्यो ब्राह्मणलाई हजुर दुःखले सहिन सक्नुभएको यातनाको निमित्त छोड्नु। चित्रगुप्तले आज्ञा गरिएका हामीहरू यहाँ आएका छौँ। ल्याएको भ्रष्ट ब्राह्मणलाई नरकमा फ्याँक। प्रभुले प्रेरणा गरिएका हामीहरू यस्तो आदेश लिएर यहाँ आएका छौँ। हे शिवस्वरूप, तपाईँका दास हामीहरू के गरौँ? शिवदूतहरू भन्दछन्, निन्दित यसको चेष्टा तिमीहरूले भन्नु पर्दैन। सबैतिरबाट निश्चय गरी ईश्वरले त्यसका पापहरू दूर गरिदिएको छ। यद्यपि सर्वदा यसैले धेरै पाप गरेको छ, तथापि यो पाप रहित भएको छ। हे यमदूत हो, त्यसको कारण सुन। यसले दुई हात र शिरले अत्युत्तम श्री कुशेश्वरलिङ्गको स्पर्श गरेको छ। हे बाबु हो, अज्ञानबाट स्पर्श गरेर पनि पूर्ण हुन्छ, अर्थात् इच्छा पूर्ण हुन्छ। यसले निरन्तर शिरमा रुद्राक्षको माला र निधारमा विभूति भस्म धारण गरेको छ। यसको शरीरमा ती सब हेर। मेरो लोकमा शिवलोकमा उहाँले मलाई शीघ्र आज्ञा दिनुभयो, भ्रष्टलाई ल्याओ। अतः यहाँ हामी आयौँ। अब हामीहरूद्वारा यो ब्राह्मण शिवलोक लगिन्छ। तिमीहरू जहाँबाट आएका थियौ उही यमलोकमा जाओ, दुःख नमान। स्कन्द भन्दछन्, अब ती शिवदूतहरूले यति भनेर विमानमा त्यसलाई राखेर सारथीद्वारा चलाउन लगाए। असङ्ख्य सूर्यको किरणले देदीप्यमान साना घण्टिका जालले विभूषित र गीत एवं बाजाको शब्दले युक्त विमानमा भ्रष्ट ब्राह्मण विराजमान गराइयो। अनि रुद्रकन्याका हातद्वारा चामर डोलाइएको गन्धर्व सेवक उपहारले पूजित भएको त्यो भ्रष्ट ब्राह्मण सेवा गरिन्छ। त्यसपछि पाप नाश भएको भ्रष्ट देवताहरूको सबै लोक हेर्दै विमानले शिवलोक गयो। सबै लोकमा बसेका देवताहरूलाई असल होस् त्यस्तो असल होस् यस्तो भन्दै आनन्दले युक्त दोस्रा अनि शङ्करजी झैँ शिवलोकमा गयो। अनि त्यसपछि त्यस परम दिव्य समस्त सुखले संयुक्त शिवपुरमा करोड हजार युगसम्म शिवगणका साथ त्यो भ्रष्ट महान भो ठुलो भइबस्यो। त्यसपछि भ्रष्ट पनि पृथ्वीमा जन्मियो। त्यो ब्राह्मण श्रेष्ठ जम्बुद्वीपमा राजा भयो र त्यो चक्रवर्ती पनि भयो। त्यसपछि त्यो भ्रष्ट पृथ्वीमा अभिप्सित भोग गरेर त्यस शरीरलाई त्यागेर देवको राजा भयो। हे धीमन, हिममय उत्तम पर्वतमा तपस्याले कमाएको उत्तम फल हो। विष्णुका दासले जो गरे त्यो भने। अब फेरि विशेष गरी विभूतिको उत्तम फल भन्दछु। भस्म स्नानले पवित्र भएको ब्राह्मण जल स्नानले निवारण गर्दछ। जल र भस्मको स्नानमा अन्तरमा पनि अत्यन्त अन्तर छ। सबै तीर्थमय भस्म र सबै देवमय शिवजी हुनुहुन्छ। भस्मले स्नान गर्ने र रुद्राक्षको माला धारण गर्ने त्यो साक्षात् सत्यस्वरूप हुन्छ, यसमा केही सन्देह छैन। भस्म स्नान गर्ने, रुद्राक्ष धारण गर्ने र रुद्री गर्ने मानिस विशेष गरेर त्यस्तो यमपुरलाई देख्दैन। भगवानद्वारा अर्थात् भावनाद्वारा परम पदमा प्राप्त हुन्छ। सम्पूर्ण तीर्थमा जो पुण्य हुन्छ र समस्त यज्ञमा जो फल मिल्दछ, सबै दानमा जो पुण्य हुन्छ र सबै धर्ममा जो फल मिल्छ, भस्म स्नान गरी रुद्राक्ष लगाई शिवमन्त्र जपेपछि रुद्राक्षको माला चलाउनाले नै त्यो फल पाउँछ। सबै दानमा जो पुण्य हुन्छ, सबै धर्ममा जो फल हुन्छ, निधारमा त्रिपुण्ड धारण गरी एकचित्त भई शिवजीको ध्यान गरोस्। अनि हे धीमन, ठाउँ ठाउँमा रुद्राक्षमाला धारण गरोस्। शिखा, केश समूह, घाँटी, दुई हात, प्रकोष्ठ, दुई जोर्ने मणिबन्ध, त्यस्तै अंश, वक्षस्थल र दुई कानमा जो धारण गर्दछ त्यो रुद्र हुन्छ, यसमा केही संशय छैन। सम्पूर्ण प्राणीको अगम्य, सबै प्राणीले जान्न नसकिने हुन्छ। त्यसलाई देख्न र मार्न त कसरी? भस्म धारण र रुद्राक्ष धारणको जो आश्चर्यजनक फल हुन्छ त्यसको वर्णन गर्न सकिन्न। अनि कुम्भोत्पन्न परम परन्तपः विप्र, अर्को तिमी के इच्छा गर्दछौ? तिमीलाई भस्मधारणको महात्म्य वर्णन गरे मैले जो अज्ञानद्वारा पनि गरेँ त्यो उत्तम फल सुमेरु समान छ, थोरै छैन। हे द्विज श्रेष्ठ, फेरि के सुन्न चाहनुहुन्छ? कुन देवता हुनुहुन्छ, कस्तो रूप छ, धारण गर्नाले कति फल मिल्दछ? रुद्र भगवान रुद्राक्ष धारण गर्नाले कसरी सन्तुष्ट हुनुहुन्छ? भगवान भन्नुहोस्। स्कन्द भन्नुहुन्छ, हे अगस्त्य, अघि हिमालयमा शङ्करले जो मलाई भन्नुभएको थियो अनि रुद्राक्षको फल स्वरूप र तिनको विधि सुन। रुद्राक्ष धेरै मूर्ति हुन् र तिनी अनि रुद्राक्ष मेरै मूर्ति हुन्। ती चतुर्वर्ग धर्म अर्थ काम मोक्षको फल दिन्छन्। हे अगस्त्य, अघि शङ्करले जो भन्नुभएको थियो त्यो सबै तिमीलाई म भन्दछु, सुन। सबै वृक्षहरूमा नमेरो उत्तम भयो, त्यही फल दिने रुद्रको शरीर समान रुद्राक्षलाई जान। संसारमा पाद पदमा श्रेष्ठ त्यो पृथ्वीमा चल्दछ। लोकोद्धारणका कारण ती भएका छन् र जगत पनि रुद्राक्षमय छ। देवता आदि सबै मनुष्यहरू धारण गर्नाले रुद्र शरीरका हुन्छन् र हे अगस्त्य, तिनीहरू जे जे इच्छा गर्दछन् ती पाउँदछन्, यसमा संशय छैन। रुद्राक्ष मोक्ष दिने, सम्पत्ति साधन गर्ने, इच्छित फल दिने जान। रुद्राक्षले पाप डढाउँछ, दुःख र दारिद्र्य नाश गर्दछ। हातमा प्रमाणपूर्वकको कहाँ बाँध्नाले रुद्राक्षद्वारा मोक्ष प्राप्त गर्दछ। साक्षात् रुद्र भगवान मुक्ति र मुक्ति दिनुहुन्छ, भुक्ति र मुक्ति दुवै दिनुहुन्छ, यसमा सन्देह छैन। बुद्धिमानले शिरमा धारण गर्नाले कोटि फल प्राप्त गर्दछ भने कानमा धारण गर्नाले 10 कोटि, कण्ठमा धारण गर्नाले सहस्र कोटि, शिखा र बाहुमा धारण गर्नाले अनन्त कोटि फल प्राप्त हुन्छ। वक्षस्थल र शरीरमा धारण गर्नाले 10 लाख फल हुँदछ। जप र ध्यानले हीन भए पनि ब्राह्मण रुद्राक्ष धारण गरोस्, ईश्वर झैँ देवताहरू र असुरहरूको वन्दनीय हुन्छ। समस्त पापबाट मुक्त भएर त्यो उत्तम गतिमा प्राप्त हुन्छ। अरू मालाले जप गर्नाले 10 गुणा फल पाउँदछ भने मन्त्रसहित हस्त सञ्चालन गरी जप गर्नाले सहस्र गुण फल हुन्छ। तिनलाई छोडे सहस्र मन्त्रले जप लक्ष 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 जप गर्दा कोटि कोटि जपले सर्वव्यापी हुन्छ। हे महाप्राज्ञ, रुद्राक्ष माला जपेको कोटि कोटि अर्थात् असङ्ख्य गुण पुण्य पाउँछ। फेरि कायिक वाचिक मानसिक जप जो द्विज गर्दछ कोटि कोटि गुणफल पाउँदछ। त्यसमा ध्यानमा चित्त लगाई जप गर्नाले अनन्त फल पाउँदछ। रुद्राक्षको मुखको पृथक पृथक फल भन्छु सुन। एक मुखे रुद्राक्ष साक्षात् शिव हुन्, ती ब्रह्महत्या नाश गर्ने गर्दछन्। दुई मुखले विष्णु हुन्, ती पनि निश्चय नै गौ हत्या नाश गर्दछन्। अनि तीन मुखे अग्निरूप हुन्, ती एक क्षणमा स्त्री हत्या नाश गर्दछन्। चार मुखे स्वयं ब्रह्मा हुन्, ती नरहत्या नाश गर्दछन्। पाँचमुखे भीषण कालाग्नि नामक रुद्र हुन्। हे मुनि, एक चित्त भई पाँचमुखे रुद्राक्षको महात्म्य सुन। अगम्यको गमन, भक्षको अभक्ष्यको भक्षण, अदृश्यको दर्शन, अवाच्यसँग बोल्नका जति पाप लाग्दछ पाँचमुखे रुद्राक्षको धारण गर्नाले समस्त पापबाट मुक्त हुन्छ। छमुखे मेरै मूर्ति हो। हे मुनि, सर्वदा दाहिने हातको मूलमा धारण गर्नाले समस्त पापहरूबाट मुक्त हुन्छ, सङ्ग्राममा विजय प्राप्त गर्दछ, पाप र भयबाट मुक्त हुन्छ। छमुखे दुई हातमा र कण्ठमा धारण गरेको फल सुन। सम्पूर्ण जीवहरू अवध्य हुन्छन् र रुद्र झैँ पृथ्वीमा विचरण गर्दछन्। सातमुखे रुद्राक्ष अनन्त नामक नागराज हुन्। तिनको धारण गर्नाले उत्तम भाग्य भएको सुवर्णले धनी र सुखी हुन्छ, शत्रुनाश, निरोगी, बलियो र ज्वररहित हुन्छ। आठमुखे रुद्राक्ष शूलपाणि देव शिव हुन्। हे अगस्त्य, ती आठमुखे रुद्राक्षको महात्म्य ध्यान लगाएर सुन। स्वयं यमी धारण गर्नाले 100 वर्ष बाँच्ने। हे मुनि, नौमुखे रुद्राक्ष यी भैरव हुन्। बायाँ हातमा धारण गरोस्, अतुल बलवान हुन्छन्। नवग्रह, भूत, पिशाच, डाकिनी, गण इत्यादि अरू अनेक प्रकारका देवताहरूले कहिले पनि बाधा दिन सक्दैनन्। जो लाख करोड सहस्र ब्रह्महत्या गर्दछ नौमुखी रुद्राक्षको धारण गर्नाले त्यो सब पाप नाश हुन्छ। दशमुखी रुद्राक्ष स्वयं जनार्दन भगवान हुनुहुन्छ। हे महाप्राज्ञ, त्यो धारण गर्नाले के हुन्छ भन्दछु भने त्यसको फल सुन। सबै ग्रह, पिशाच, बेताल, ब्रह्म, राक्षस, सर्पहरू दशै मुखे रुद्राक्षको धारण गर्नाले नाश हुन्छन्। हे मुनि, 11 मुखी रुद्राक्ष एकादश अंशले युक्त सर्वेश्वर महाप्रभु शम्भु हुनुहुन्छ। यसकारण नित्य शिखरमा धारण गरोस्, त्यसको फल सुन। 1000 अश्वमेध यज्ञ, 100 वाजपेय यज्ञको जुन फल हुन्छ त्यस रुद्राक्षको धारण गर्नाले नित्य त्यो फल पाउँदछ। 12 मुखी रुद्राक्ष महाद्युति भएका सूर्य देवता हुन्। हे अगस्त्य, 12 अंशले युक्त भएका सूर्य हुन्। नित्य त्यसको धारण गर्नाले महातेजस्वी हुन्छ। नित्य शिखामा धारण गर्नाले सूर्य तुल्य हुन्छ, त्यसमा सन्देह छैन। महाघोर आदित्य आदि नवग्रहले पीडा दिँदैनन्। गोमेध व्रतको जो फल भनिएको छ, उपासक अनि उपासकको जो फल छ त्यो फल निश्चय पाउँछ। रोगी पीडाबाट मुक्त हुन्छ भने दरिद्री सम्पत्तिवान हुन्छ। 13 मुखी रुद्राक्ष कामदेव हुन्, जसद्वारा घाँटीमा धारण गरिन्छ त्यो रुद्राक्ष हुन्छ, त्यसमा केही संशय छैन। त्यो दोस्रो त्यस्तो खालको दोस्रो कामदेव हो। स्त्रीको मन लुब्ध गराउने हुन्छ। सम्पूर्ण इच्छा, सौभाग्य, सम्पत्ति पाउँछ। भाग्यहीन भए तापनि सबै कार्य सिद्धि गर्दछ। 14 मुखी रुद्राक्ष साक्षात् सनातन परब्रह्म हुन्। सर्वतेजोमय परब्रह्मलाई सधैँ शिरमा धारण गरोस्। 14 भुवनको अनि मूर्ति हुनुहुन्छ, त्यसमा केही संशय छैन। त्यसकारण 14 मुखी रुद्राक्ष सम्पूर्ण उत्तम कहिएको छ। जसले 14 मुखी रुद्राक्ष शिरमा धारण गर्यो त्यसले सबै चतुर्दश भुवन धारण गर्यो। पातालदेखि स्वर्गसम्म जति मूर्ति छन्, स्थावर जीवको जति पनि मूर्ति छन् ती सबै त रुद्रमूर्ति हुन्। ती सबै मूर्तिहरू भुवनहरूमा रहन्छन्। हे मुनि, जसले रुद्राक्ष धारण गर्यो त्यसद्वारा ती मूर्तिहरू धारण गरिए। जसले सदा शिरमा 14 मुखी रुद्राक्ष रूप परब्रह्मलाई धारण गर्यो, तिम्रा स्नेह म के हुन्छ त, तिम्रा स्नेहले म भन्दछु, तिम्रा स्नेहले म भन्दैछु। के भन्दैछु त भन्दाखेरिमा त्यस पुण्यको फल सुन। निरन्तर त्यसका हातमा सब सिद्धि रहन्छ। अनि अर्को कुरा, ठुला कष्ट त्यो जुन छन् त्यहाँ कष्टहरू पनि पाइन्छन्। त्यस्ता पछि अर्का अनि त्यसपछि सुन, अर्का सिद्धि सुन। नित्य सम्पूर्ण पाप नाश हुन्छ, ठुला पुण्य पाउँछ। जसले 14 मुखे रुद्राक्ष धारण गर्यो त्यसलाई कुनै पापले छुन सक्दैन। पृथ्वीमा सधैँ जुन महादत्त दानहरू दिन्छन् मनुष्य त्यस रुद्राक्षको धारण गर्नाले त्यो प्राप्त गर्दछ। सबै तीर्थहरूको जो पुण्य छ, सबै यज्ञको जो फल छ, नित्य पूजा उपासना र धर्ममा जो फल प्राप्त हुन्छ ती सबै फलहरू के छ त भन्दाखेरिमा सुख देवता समान मनुष्य र भई भोग गर्दछ। चिरकालसम्म सम्पूर्ण इच्छित फल भोग गरी परम पदमा प्राप्त हुन्छ। 15 मुखे आदि रुद्राक्षको धारण गर्नाले अनि के हुन्छ त भन्दाखेरिमा 15 मुखे साधारण फल हुन्छ जस्तो अरू माला वक्षस्थलमा धारण गरिन्छ। यसै यति तिमीलाई भने जो मलाई गिरीश शिवजीले भन्नुभएको थियो। हे आर्य, रुद्राक्षको धारणको फल संसार पार गर्नु हो। हिमालय पर्वतमा पहिले देवताहरूले शरीरमा भस्म र रुद्राक्षमाला लगाएर अत्यन्त कठोर पवित्र तप गरे। महादेवबाट दिक्पालको वर पाए। इति श्री स्कन्द पुराणमा हिमवत् खण्ड अन्तर्गत विभूति रुद्राक्ष नाम महात्म्य नाम गरेको 10औं अध्याय सम्पूर्ण भयो।